प्रचारप्रसारको अभावले रोल्पाको एैतिहासिक चमेरे गुफा ओझेलमा परेको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 को दुम्लापानी भित्ता सामुदायिक वन क्षेत्रमा रहेको ऐतिहासिक महत्व बोकेको चमेरे गुफा उचित संरक्षणको अभावमा ओझेलमा परेको हो। दिपक कोलीको रिपोर्ट।
रोल्पाको रुन्टीगढी गाउँपालिकामा पर्ने धौलाबाङ गाउँदेखि करिब 1 घण्टाको दूरीमा रहेको यस ऐतिहासिक पहिचान बोकेको चमेरे गुफाभित्र विभिन्न देवी देवताका आकृतिहरू र हजारौंको संख्यामा चमेराहरू देख्न सकिन्छ। घना जंगलको बीचमा रहेको यस गुफाको प्रचार प्रसार नहुनु र गुफासम्म पुग्नको लागि बाटो समेत नहुँदा पर्यटकीय सम्भावना भए पनि ओझेलमा परेको स्थानीयको भनाइ छ।
चमेरे गुफा, यसको चाहिँ चमेरे गुफाको चाहिँ अब सरकारले पनि यो चाहिँ रेखदेख गरोस्, यसलाई चाहिँ राम्रो अलिकति वैज्ञानिक किसिमले लगोस्, पर्यटकीय क्षेत्रको रूपमा यसलाई घोषणा गरोस् सरकारले, होइन। आउने बाटो पनि छैन, जाने बाटो पनि छैन, होइन। अब यो वडा स्तरबाट हुन्छ कि प्रदेश सरकारबाट हुन्छ कि केन्द्रीय सरकारबाट हुन्छ, यसलाई चाहिँ संरक्षण गरियोस्।
नेपाल एकीकरणको समयमा पृथ्वीनारायण शाहले तत्कालीन सल्यानी राज्यमा आक्रमण गर्ने सम्भावना बढेपछि सल्यानी राजाले आफ्नो पैसा लुटिने डरका कारण यो गुफामा लुकाउन लगाएको भन्ने किंवदन्ती रहेको छ। गुफा गहिरो भएका कारण त्यो लुकाएको पैसा आजसम्म कसैले पनि निकाल्न नसकेको स्थानीय जानकार बताउँछन्।
एकीकरण गर्दाखेरि यहाँ गोर्खो पर्दाखेरि यहाँका समुदायहरूले आफ्नो सम्पत्ति बचाउनलाई यो चमेरे गुफामा फालेको भन्ने खालको कुरो पनि आइरहेछ पुर्खाहरूसँग। र अब यो पहिलेदेखि नै थियो, एकीकरणभन्दा पहिलेदेखि नै थियो। त्यतिखेर यहाँ मानव बस्ती नभएको कारणले पनि यो ठाउँलाई चमेरे गुफा भन्ने नचिनिएको होला।
शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत लगायतका आधारभूत आवश्यकतालाई प्राथमिकता दिइएको हुँदा गुफा संरक्षण एवं प्रचार प्रसार गर्न नसकिएको भए पनि पछिल्लो समय चमेरे गुफाको संरक्षण एवं प्रचार प्रसारका लागि गाउँपालिकाको बैठकमा छलफल गरी योजनाबद्ध रूपमा अगाडि बढ्ने योजना बनाइरहेको जनप्रतिनिधि बताउँछन्।
यसको संरक्षणको लागि रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 को हाम्रो टोल बस्ती योजना छनौटमा पनि योजना पास, विशेष गरी प्रदेश सरकार र सङ्घ सरकारको ध्यान जाओस् र पर्यटन बोर्डले पनि।
चमेरे गुफालाई टुरिज्म हबको रूपमा विकास गर्न सम्बन्धित निकायहरूले छुट्टै गुरुयोजना बनाएर संरक्षण, सम्वर्धन एवं प्रचार प्रसार गर्न सक्यो भने ऐतिहासिक पहिचान बोकेको गुफाको अस्तित्व जोगिनुका साथै पर्यटन व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिने देखिन्छ।